सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि तपाईहरु समक्ष नेपाली सेनाको सैन्य अन्तरवार्ता नेपाल आर्मी इन्टरभ्यूको प्रस्तुति लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। त्यसैले यदि तपाईहरु नेपाली सेनाको सैन्य इन्टरभ्यूको लागि तयारी हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै आजको भिडियो महत्त्वपूर्ण हुनेछ, जसले गर्दा तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर अन्तिमसम्म भिडियो हेर्दिन तपाईहरु समक्ष म हार्दिक अनुरोध गर्दछु। अब हामी ढिलो नगरिकन नेपाली सेनाको सैन्य अन्तरवार्ता भनेको के हो त भन्नेतर्फ जानकारी लिन अगाडि बढौँ। नेपाली सेनाको सैन्य अन्तरवार्ता भनेको जब तपाईहरु भाइ बहिनीहरू नेपाली सेनाको सैन्य दरखास्त फारम खुलेको थियो, दरखास्त फर्म आह्वान गरेको थियो नेपाली सेनाले, जब तपाईले दरखास्त फर्म भरिसकेपछि विभिन्न चरणका परीक्षा र परीक्षणहरू पास गरेर अन्तर्वार्ता अथवा इन्टरभ्यूमा समावेश भएर परीक्षा दिनु भनेको तपाईको लागि एकदमै महत्त्वपूर्ण परीक्षा हो। त्यसैले तपाईहरु करिब पनि 1 लाख जनसङ्ख्या भएको नेपाली सेनाको संगठनमा आबद्ध हुनका लागि अथवा नेपाली सेनाको एक सदस्य बन्नका लागि नजिक हुनुहुन्छ। यदि तपाई इन्टरभ्यू पास गर्नुभयो भने इन्टरभ्यू पछि तपाईको नाम नतिजा प्रकाशनमा आयो भने तपाई नेपाली सेनाको एक सदस्य बन्नु हो। त्यसकारण तपाईको इन्टरभ्यू भनेको तपाईले एकदमै ख्याल गरेर होसियार साथ दिनुपर्छ र यो इन्टरभ्यू परीक्षा भनेको राजपत्र अंकित श्रेणीका दर्जाहरूले एउटा परीक्षा स्थलमा 4 जनासम्म सहभागी भएर तपाईको इन्टरभ्यू परीक्षा लिने गर्दछन्। त्यसकारण अब तपाई इन्टरभ्यूको लागि तयारी हुनुपर्छ। तयारी हुँदा कुन अवस्थामा तपाई तयारी हुनुपर्छ त भन्दाखेरि तपाई यदि भोलि परीक्षा दिन जाँदै हुनुहुन्छ भने, तपाईको परीक्षा यदि भोलि छ भने आज नै my clear ब्यागमा कागजपत्रहरू सही हालतमा राख्नु पर्दछ। कागजपत्रमा के के भन्दाखेरि तपाईले दरखास्त फर्म भर्दाखेरि के के डकुमेन्टहरूको फोटोकपी पेश गर्नुभएको थियो, प्रतिलिपिहरू पेश गरेर फर्म भर्नु भएको थियो, उक्त फर्म भर्दाखेरिको डकुमेन्टहरूको सकल प्रमाणपत्र बोकेर जानुपर्ने हुन्छ। जस्तै नागरिकता सक्कल बोकेर जाने, शैक्षिक प्रमाणपत्रहरू सक्कली बोकेर जाने, त्यसपछि सिफारिस प्रमाणपत्रहरू सक्कली बोकेर जाने। अब सिफारिसहरू भनेको के के हो भन्दाखेरि यदि तपाईको नागरिकता र शैक्षिक प्रमाणपत्रहरूमा तपाईको डाटा मिलेको छैन भने, तपाईको अभिलेखहरू मिलेको छैन भने, नामहरू मिलेको छैन भने, उमेर मिलेको छैन भने, बुबा आमाको नाम मिलेको छैन भने, है तपाईको जन्ममिति मिलेको छैन भने जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयले तपाईले एउटै व्यक्ति हो ना फरक फरक भए पनि उक्त नाम एउटै हो, उक्त अभिलेख एउटै हो भनी सिफारिस गरेको प्रमाणपत्रहरू बोक्नुपर्ने हुन्छ। तपाई यदि आरक्षित कोटाभित्र नेपाली सेनाको फर्म भर्नु भएको छ भने जनजाति, दलित, मधेसी, पिछडिएको क्षेत्रबाट फर्म भर्नु भएको छ भने उक्त सिफारिसहरूको सकल प्रमाणपत्र पनि बोक्नुपर्ने हुन्छ। अब यो कागजपत्रमा तपाईले स्पष्ट भइसकेपछि तपाईलाई अब पोसाक पनि तपाईँ तयारी हालतमा बस्नुपर्ने हुन्छ। केटाको हकमा पोसाक भनेको, भाइहरूको हकमा पोसाक कस्तो हुनुपर्छ भनेपछि तपाईको खुट्टादेखि शिरसम्म, तपाईको खुट्टामा छालाको जुत्ता कालो रङको र लेसवाला भए अत्यन्तै राम्रो हुनेछ। त्यसपछि तपाईको पेन्ट सफा आइरन लगाएको कालो रङको सादा भए अत्यन्तै राम्रो हुनेछ। सर्ट सेतो सादा रङको आइरन लगाएको भए अत्यन्तै राम्रो हुनेछ। तपाईको कम्मरमा बान्ने बेल कालो भएमा, त्यसपछि छालाको भएमा अत्यन्तै राम्रो हुनेछ। तपाईले लगाउने टोपी भातगाउँले कालो भएमा अत्यन्तै राम्रो हुनेछ र यदि कालो भातगाउँले छैन भने ढाका टोपी भए पनि राम्रो हुनेछ। त्यस्तै गरी तपाईको पकेट हुन्छ अथवा गोजी सर्टको हुन्छ, उक्त गोजीमा कालो लेख्ने डट पेन भए र डायरी अथवा नोटबुक कम्तीमा 10 पेज जतिको, बढी पनि भन्दा हुन्छ, 10 पेज जतिको करिब पनि 7 सेन्टिमिटर लम्बाइ 6 सेन्टिमिटर जति चौडाइ भएको नोटबुक भए स्मार्ट देखिनुहुन्छ। तपाईको कपाल चट्ट काटेको हुनु पर्यो, तपाईको दारी जुङ्गाहरू काटेको हुनु पर्यो, तपाईको नङहरू काटेको हुनु पर्यो र तपाई चिटिक्क स्मार्ट देखिने तरिकाको हुनु पर्यो, ताकि तपाईको ड्रेसअपले तपाई आफूलाई म राम्रो छु भनेर तपाई आफैलाई कन्फिडेन्ट हुनुपर्छ। यो पोसाकको कुरा हकमा र छोरा मान्छेहरूको हकमा भयो भने छोरी मान्छे बहिनीहरूको हकमा भनेको कुर्ता सलवार सादा जुनसुकै कलरको भए पनि हुन्छ। त्यसपछि तपाईको खुट्टामा है सेन्डल जुत्ता कालो छालाको भए अत्यन्तै राम्रो हुनेछ। र तपाईले मेकअप गर्दाखेरि ओभर मेकअप नगर्ने, जस्तै लिपस्टिक लगाउनुहुन्छ भने ओठमा लगाउनु पर्ने लिपस्टिक दाँतमा नलागोस् है, पाउडरहरू छ भने हल्का पाउडरहरू लगाउने हैन, केशहरू चट्ट बाटेर लाने हैन। अनि त्यस्तै गरी तपाईले ध्यान दिनुपर्ने कुरा, छोरा मान्छे या छोरी मान्छे तपाईको कानमा घाँटीमा गरगहनाहरू छ भने, तपाईको हातमा छ भने गरगहनाहरू नलानुस्। र विशेष गरी तपाईको मोबाइल छ भने स्विच अफ गर्नुहोस्, सकेसम्म नलगिकन जानुहोला। यति कुरा भइसकेपछि अब तपाई परीक्षा केन्द्र स्थल प्रवेश गर्नुहुन्छ। परीक्षा केन्द्रमा पुगिसकेपछि तपाईमा अब विशेष गरी अनुशासित बस्नु जरुरी रहन्छ। तपाईको अनुशासनले तपाईको परीक्षालाई सफल बनाउने संकेत दिने गर्दछ। तपाईको भाषा शैलीको प्रयोग अत्यन्तै राम्रो हुनुपर्छ। परीक्षा स्थल विशेष गरी नेपाली सेनाको सैन्य अन्तर्वार्ताको दृष्टिकोणले दुई खालको हुन्छ, एक खुल्ला क्षेत्र, अर्को बन्द क्षेत्र। खुल्ला क्षेत्र भनेको चौरमा है, अनि ग्राउन्डमा, अनि त्यसपछि रुखको फेदमा खुल्ला आकाशमुनि हुन्छ भने अर्को बन्द क्षेत्र भनेको नेपाली सेनाको कार्यालयभित्र ढोका बन्द गरेर अथवा कुनै पनि कार्यालयमा ढोका बन्द गरेर परीक्षा लिने गर्दछन्। यदि तपाई खुल्ला क्षेत्र भएमा तपाईको पालो आउँछ परीक्षा दिने, तपाईभन्दा अगाडिको प्रशिक्षार्थी अथवा इन्टरभ्यू दिने तपाईको साथी मार्फत तपाई जानु अरे भन्ने खबर अथवा आउँछ, अथवा दर्ता नम्बर फलाना जानुपर्ने भयो अरे भन्छ, अथवा परीक्षा लिने परीक्षाकर्ताले नै फलाना दर्ता नम्बर आउनुहोस् भन्नुहुन्छ। त्यसपछि तपाई जाने हो। कति दूरीमा गइसकेपछि तपाईले अनुमति माग्नुपर्ने हुन्छ। अनुमति माग्दाखेरि म आउन सक्छु सर, है, may I come in sir, अब कसरी भन्नुहुन्छ त्यसरी भन्ने हो। अब बन्द क्षेत्रभित्र ढोका बन्द भएको हुन्छ, त्यसै गरी तपाईको पालो आयो भने अथवा दर्ता नम्बर फल्ना आउनुहोस् भन्यो भने तपाईले ढोका न यसरी ढकढक ढकढक गर्नुपर्छ दुई पटक। तपाईको यो के हो, यो चोरी औँला र यो के हो मझी औँलाले ढकढक ढकढक ढोका ढकढकाएर अनुमति माग्ने, may I come in sir, म आउन सक्छु सर, यस कमिङ अथवा आउनुहोस् भन्यो भने अब खुल्ला क्षेत्र र बन्द क्षेत्रको एउटै कुरा भयो। अब तपाईहरु परीक्षा स्थलमा जानुभयो भने तपाईले परीक्षा उभिएर दिनुपर्ने पनि हुन्छ, बसेर दिनुपर्ने हुन्छ। उभिएर दिने ठाउँ छ भने ठिक छ, नो प्रब्लम, तर कुर्सीमा बसेर दिनुपर्ने अवस्था छ भने तपाई अगाडि कुर्सी देख्नुहुन्छ, थचक्क नबस्नु होला। अनुमति आउँछ, परीक्षाकर्ताले कुर्सीमा बस्नुहोस्, तपाई बस्नुहोस् भन्नुहुन्छ, त्यसपछि तपाईले धन्यवाद दिनुपर्छ, धन्यवाद सर भनेर बस्नुपर्ने हुन्छ। र तपाईले परीक्षा दिँदाखेरि परीक्षा लिने व्यक्तिहरू छोरा मान्छे पनि हुनसक्छ, छोरी मान्छे पनि हुनसक्छ, छोरी मान्छे अधिकृत पनि छोरा मान्छे अधिकृत पनि हुनसक्छ। तपाईले सर भन्दा केही फरक परेन, म्याम म्याडम भनिरहनु पर्दैन, किनभने नेपाली सेनामा प्राय गरी छोरा मान्छे पनि छोरी मान्छे पनि सर भन्ने चलन रहेको छ। अब तपाईको परीक्षा सुरु हुन्छ त केबाट? प्रश्नोत्तरबाट। प्रश्नोत्तर भनेको तपाईको इन्टरभ्यू लिने व्यक्तिले तपाईलाई प्रश्न सोध्दछ र तपाईले उत्तर दिनुपर्नेछ। अब तपाईले एकदमै नरम सरल भाषा शैलीको प्रयोग गरेर प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। यो प्रश्न गर्दाखेरि प्राय गरी तपाईलाई सबभन्दा पहिले तपाई कुर्सीमा बसिसकेपछि इन्टरभ्यूकर्ताले प्रश्न गर्दाखेरि तपाईको परिचय बताउनुहोस्, तपाईको परिचय भन्नुहोस् भन्नुहुन्छ। त्यतिखेर तपाईले प्रश्नको लागि सबभन्दा पहिलेको प्रश्नको लागि धन्यवाद सर भनेर तपाईले धन्यवाद दिनुपर्दछ। त्यसपछि तपाईले आफ्नो परिचय बताउँदा सबभन्दा पहिले तपाईको नाम छ, त्यसपछि तपाईको ठेगाना, ठेगाना भन्दाखेरि पालिकाको नाम, वडा र जिल्ला, त्यसपछि तपाईको उमेर, त्यसपछि वैवाहिक सम्बन्ध, यदि तपाई विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ। विवाहित हुनुहुन्छ भने पनि नेपाली सेनाको सैन्य इन्टरभ्यूको निमित्त तपाईले म अविवाहित छु भन्नुपर्ने हुन्छ। त्यसपछि तपाईको पारिवारिक पृष्ठभूमि, परिवार सङ्ख्या कतिजना को को हो है, अनि त्यसपछि तपाईको शैक्षिक योग्यता, त्यसपछि अनुभव र रुचि, यसरी तपाईले बताउनु पर्ने हुन्छ तपाईको परिचयमा। परिचय दिँदाखेरि एकदम सरल भाषामा तपाईले दिनुपर्छ। तपाईलाई जे थाहा छ आफ्नो बारेमा त्यही भन्नुपर्छ, किनभने तपाईलाई प्रश्नकर्ताले छड्के प्रश्नहरू गरिदिने हुन्छ। जस्तै तपाईको परिवारबाट तपाईको बुबा के गर्नुहुन्छ, तपाईको भाइ बहिनी के गर्नुहुन्छ हैन, तपाईको शैक्षिक योग्यताबाट कति कुन स्कुलबाट, कुन क्याम्पसबाट, कुन डिभिजनमा कति प्रतिशत अङ्क प्राप्त गर्नुभयो, यस्तो प्रश्नहरू सोध्नु सक्नुहुन्छ। अब दोस्रो प्रश्न भनेको प्राय गरी तपाई नेपाली सेना किन बन्नुहुन्छ, तपाई के का लागि नेपाली सेना बन्नुहुन्छ, तपाईलाई किन नेपाली सेना मनपर्छ, नेपाली सेना र तपाईलाई एट्याच गरेर तपाईलाई समेटेर एउटा प्रश्न आउँदछ। त्यतिखेर तपाईले सर्टकट छोटो मिठो उत्तर दिनुपर्ने हुन्छ। सर, मेरो सानोदेखिको इच्छा रुचि नेपाली सेना बन्ने हो र नेपाली सेनाको नीति निर्देशनमा रहेर देश र जनताको सेवा गर्ने मेरो इच्छा रहेकोले म नेपाली सेना बन्न चाहन्छु भन्ने छोटो मिठो है। अनि तपाईलाई अरू यावत प्रश्नहरू सोध्नु सक्नुहुन्छ प्रश्नकर्ताले अथवा तपाईको इन्टरभ्यू लिने मान्छेले। तपाईलाई कुनै पनि प्रश्नको उत्तर आएन भने तपाईले जान्ने हुनु हुँदैन, सरी सर भन्ने, नरम भाषामा सरी सर है, सरल भाषामा माफ गर्नुहोला सर, मलाई यो प्रश्नको उत्तर आएन, सरी सर भन्ने। किन भनेपछि यो ब्रह्माण्डको, यो विश्वको सबै ज्ञान एकजना मान्छेलाई आउनुपर्छ भन्ने छैन, आउँदैन पनि। त्यसकारण तपाईलाई प्रश्न गर्ने मान्छेले भनेको तपाईको प्रश्नको उत्तर भन्दा पनि तपाईको प्रश्नको उत्तर दिने प्रस्तुति कस्तो छ त भनेर तपाईको मूल्याङ्कन गर्ने हो। त्यसकारण तपाईले प्रश्नको उत्तर नजानेर नआएर केही फरक पर्दैन। फरक पर्छ त तपाई अन्तर्वार्ता पास हुनको लागि केले फरक पार्छ त भन्दाखेरि नम्बर 1 शारीरिक सहिष्णुता। तपाईको शारीरिक सहिष्णुताको प्राप्ताङ्कले, नम्बरले setup, chin up, pushup, short running, long running र 100 पूर्णाङ्कको लिखित परीक्षाले शारीरिक सहिष्णुता 100 पूर्णाङ्कको, लिखित परीक्षा 100 पूर्णाङ्कको गरी जम्मा 200 नम्बरको 200 पूर्णाङ्कको लिखित परीक्षा र शारीरिक सहिष्णुता परीक्षा हुँदाखेरि तपाईले प्राप्त गरेको नतिजाले अन्तर्वार्तामा तपाई पास हुने बाटो खुल्ला गर्दछ। मतलब शारीरिक सहिष्णुतामा एउटामा गुड, अरू सबै एक्सिलेन्ट हो भने 100% तपाईको नाम नेपाली सेनामा निक्लिन्छ। तपाईको एउटामा गुड, चारवटामा पास हो भने 100% तपाईको नाम निक्लिँदैन। यस कारणले तपाईको नेपाली सेना बन्नु अन्तर्वार्ताले भन्दा लिखित परीक्षा र शारीरिक सहिष्णुताले धेरै असर पार्ने हुँदा तपाईको शारीरिक सहिष्णुता र लिखित परीक्षा एकदमै राम्रो हुनुपर्छ, एकदमै ध्यान दिनुपर्ने हुन्छ। अन्तर्वार्ता भनेको चाहिँ अन्तर्वार्ता लिने बोर्ड पनि है, इन्टरभ्यू बोर्ड पनि अथवा अन्तर्वार्ता परीक्षा लिँदा पनि अन्तर्वार्ता परीक्षाको मापदण्डभित्र रहेर तपाईलाई नम्बर दिनुपर्ने हुन्छ। तपाईलाई पोसाकमा, तपाईको अनुशासन प्रस्तुतिमा कति दिने, तपाईको प्रश्नोत्तरमा कति दिने, अझ त्यसमा पनि बढी म्याक्सिमम नम्बर कति दिने, न्यूनतम नम्बर कति दिने। उदाहरणको लागि यदि तपाई 20 नम्बरको अन्तर्वार्ता परीक्षा दिँदै हुनुहुन्छ भने तपाईलाई बढीमा 14 नम्बर, घटीमा 7 नम्बर दिने एउटा परीक्षा बोर्डको मापदण्ड छ भने तपाई जम्मा 1-2 नम्बर मात्र तलमाथि हुनुहुन्छ। तर तपाईको एउटा तपाई सेटअप एक्सिलेन्ट हान्दाखेरि 20 नम्बर प्राप्त गर्नुहुन्छ भने पास मात्र हुँदा कति, 12 नम्बर मात्र प्राप्त गर्नुहुन्छ। त्यसकारण तपाईको शारीरिक सहिष्णुतामा गुड, एक्सिलेन्ट, पासको आकाश पताल फरक छ। लिखित परीक्षा पनि तलमाथि धेरैले हुँदैन है, थोरैले हुन्छ। म्याक्सिमम नेपाली सेनाको सिपाही पदमा भर्ना हुनको लागि शारीरिक सहिष्णुता परीक्षाले पास र एक्सिलेन्टले धेरै फरक पार्छ। उदाहरणको लागि तपाई पास मात्र हुनुभयो भने तपाईको 40 नम्बर हुन्छ अथवा 60 नम्बर हुन्छ। तपाईको 60 नम्बर हुन्छ पास मात्र हुँदा, तपाई एक्सिलेन्ट हुनुभयो भने 100 नम्बर हुन्छ भने 40 नम्बरको फरक भयो। भनेपछि तपाई 40 नम्बरले पछि पर्नु भने त न लिखितमा टप्नुहुन्छ न इन्टरभ्यूमा टप्नुहुन्छ। त्यसकारण यहाँनिर महत्त्वपूर्ण छ। अहिलेसम्म मलाई सुनेर हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको मेरो प्रस्तुतिले तपाईलाई पनि नेपाली सेनाको सैन्य बन्नमा, सिपाही बन्नमा सहयोग पुगोस् भन्ने शुभकामनाका साथ यदि मेरो भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट बक्समा आफूलाई लागेको कमेन्ट गरिदिनु होला भन्दै फेरि तपाईसँग भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते।